मैले चाहिँ सर्वप्रथम चाहिँ टिकटकमा बुढोलाई चाहिँ हाम्रो पहिलाको भिडियो कलेक्सनको फोटोहरू हालेर विस गरेका थिएँ, त्यही हो।
विस गर्नु त हो नि, जन्मदिनको शुभकामना भने पनि मेरै बुढी हो, नभने पनि मेरै बुढी हो होइन। अब त्यही मलाई किन जन्मदिनको शुभकामना भन्नुहोस् भनेर झगडा गर्नु पनि भएन। म अहिले 32 वर्षको पुगेँ कि
30 वर्ष। होइन होइन, बारे क्या ढाँट्नु हो।
भाउजूलाई थाहा छ।
मेरो मन नपर्ने एउटा त हुन्न, 5वटा कहाँबाट हुन्छ?
छ नि छ, 10वटा नि हुन सक्छ नि,
हो, ल भन्नु त।
ल भन ल।
10वटा पुऱ्याइदियो भने रे के अझै। जिन्दगी के हो भनेर मेरो लागि चाहिँ जिन्दगी मेरो हस्बेन्ड हो है। कस्तो मलाई थाहा छैन जिन्दगी के हो भन्दा अहिले बुझ्दैछु, बुझ्दाखेरि चाहिँ जिन्दगी चाहिँ मेरो लागि भोलि मेरो बच्चा बच्ची होला छुट्टै छ। अहिले हालचालको लागि चाहिँ उहाँ मेरो जिन्दगी। र
मलाई अहिलेसम्मको यो उमेरसम्म आइपुग्दासम्मको सबैभन्दा मेमोरी जुन चाहिँ कहिले पनि छुट्दैन, जहिले पनि याद आउँछ, त्यो पल आज हुनेछ।
कतिले भन्छन् मेघा बुढी भई छोडिदेऊ, राम्री राम्री केटी भर्खरको सुहाउँदो केटी पाउँथ्यो भनेर मेसेज गर्छन् होइन। आजकलको नारीहरू हेर्नु है, त्यसरी मेसेज गर्छन्। उनीहरू चाहिँ कहिले बुढी नहोला, चाउरी नै नपर्ला जसरी मेसेज गर्नुहुन्छ। सो खटपट आउने कारण म अलिकति पोजिटिभ छु। कसैलाई यसरी मेरो श्रीमानले हेरेको देखे पनि मलाई रिस उठ्छ, किनभने ऊ त मेरो जिन्दगी हो होइन, ऊ गयो भने म नै हुँदिनँ क्या। सामान यहाँ राखेको छु भने नि मलाई यो सामान यहीँ चाहिन्छ, यहाँबाट श्रीमानले केही गरी उठाएर यता यसो राखिदिनु भयो भने पनि अनि म के भन्छु, त्यो किन बिगारेको भन्छु।
स्वागत छ हिमेश सर, सँगसँगै तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर, हिमेश मेघा भनेपछि धेरै दर्शकले चिन्नुहुन्छ होइन, मेघा भाउजूलाई पनि धेरै धेरै स्वागत छ।
Thank you बाबु, thank you.
हजुर, सँगसँगै हिमेश दाईलाई कसरी तपाईँले जन्मदिनको शुभकामना दिनुभयो, कतिखेर दिनुभयो जन्मदिन?
जन्मदिनको शुभकामना त म एकदमै एक्साइटेड थिएँ मेरो श्रीमानको जन्मदिनको लागि होइन, किनभने पहिला विगतमा हामी सँगै काम गर्दा पनि, अब सँगै काम गर्दा के थाहा त उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ भनेर होइन, नोकझोक भएको थियो कि उहाँकै बर्थडेको बेलामा। म अलि अलि जिद्दी खाले छु कि थोरै, तर म नचिनेको मान्छेलाई चाहिँ बिल्कुलै त्यस्तो घमण्डपना देखाउँदैन, अलि माया गर्ने, अलि त्योलाई चाहिँ घमण्ड भन्नाले नि अलि जिद्दी टाइपको। अनि मेरो श्रीमानलाई नि त्यतिखेर केही अब सँगै काम गर्ने क्रममा केही भनेको थियो होला, अनि उहाँले चाहिँ मलाई त्यो कुरा राख्नु भएको थियो कि। अनि तर एक्साइटेड चाहिँ म यति धेरै एक्साइटेड थिएँ कि के गर्ने होला, बर्थडे आउँदैछ, म कसरी स्पेसली कसरी विस गरौँ मेरो श्रीमानलाई, कसरी मेरो लाइफमा उहाँ स्पेसल हुनुहुन्छ भनेर देखाउँ भन्ने चाहिँ मलाई एकदम भइरहेको थियो। र मैले विस चाहिँ अहिले चाहिँ अब सोसियल मिडियाको जमाना छ होइन, टिकटक, इन्स्टाग्राम, फेसबुक भने जस्तै मैले चाहिँ सर्वप्रथम चाहिँ टिकटकमा बुढोलाई चाहिँ हाम्रो पहिलाको भिडियो कलेक्सनको फोटोहरू हालेर विस गरेका थिएँ, त्यही हो।
हजुरले चाहिँ कतिखेर विस गर्नुभयो उहाँलाई?
मैले त कति धेरैजना उहाँको फ्यामिली, दिदीहरूले, ड्याडीहरूले, मम्मीहरूले, साथीहरूले, अनि जुन चाहिँ हामीले सहयोग गरिरहेको उर्मिला बहिनीहरूले, कतिजनाले चाहिँ दाइ ह्याप्पी बर्थडे भनिसकेपछि म परेको थिएँ, 7 बजे उठेको थिएँ, गर्छु चाहिँ रातिको 12 बजे भन्ठाने थिएँ।
राति निदाउनु भयो भन्दै हुनुहुन्थ्यो अघि।
को चाहिँ निदाउनु भयो?
तिमी निदायो?
हजुर निदाउनु भयो भन्दै हुनुहुन्थ्यो।
म निदाएँ नि। अनि मैले 12 बजे गर्छु भनेर पुरा फोटो कलेक्सन गरेर भिडियो कलेक्सन गरेर राखेको थिएँ, पछि त म त निदाएछु।
हो।
अनि बिहान 7 बजे उठ्दा त झस्याङ्ग, ओहो आज त बुढोको बर्थडे हो भनेर अनि हतार हतार पोस्ट गरेँ, त्यही हो।
हिमेशजी, हजुरलाई चाहिँ कस्तो लाग्यो उहाँले राति विस नगर्नु?
होइन, अब त्यसमा खासै ठुलो कुरो केही पनि छैन। विस गर्नु त हो नि, जन्मदिनको शुभकामना भने पनि मेरै बुढी हो, नभने पनि मेरै बुढी हो होइन। अब त्यही मलाई किन जन्मदिनको शुभकामना भन्नुहोस् भनेर झगडा गर्नु पनि भएन। तर होइन,
कुनै
स्पेसल व्यक्तिले स्पेसल समयमा सबैभन्दा अगाडि विस गरोस् अथवा केही भनोस् भन्ने त सबैको चाहना हुन्छ। अब नभएपछि चित्त दुखाएर पनि हुनेवाला केही पनि छैन। जे छ राम्रो छ, बुढीले भनिहालिन्, पछि विस गरिहालिन्। झन् त्योभन्दा अगाडि बुढी त घरकै भइन्, बाहिरको व्यक्तिले पहिला विस गर्नु नै सबभन्दा राम्रो नि त।
हो।
आज जुन जन्मदिन भव्यताका साथले तपाईँले मनाउनु भयो होइन, अघि नै भाउजूले भनिराख्नु भएको थियो यो चाहिँ आफ्नै आफन्तजन होइन, सामाजिक सञ्जालले कमाएका आफन्तजन हुन् भनेर भन्नुभएको थियो।
हजुर।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
ओके, होइन, मेघाले भनेको अनुसार नै एकदमै राइट। यो हामीले गरेको काम, हामीले जुन उहाँहरूलाई गर्छौँ सम्मान, त्यही कारणले आज हामीले आफन्त कमाएका छौँ होइन। उहाँहरू आइदिनुहुन्छ आज, ल सम्भवतः हामीले यति धेरैलाई पनि आउनुहुन्छ भन्ने आश पनि थिएन है, किनकि यहाँ जसलाई बोलाएको छ प्रत्येक व्यक्ति आउनुभएको छ क्या।
थिएन, सब आउनु भएको छ कि एकजना छुट्नु भएको छैन।
म त्यसमा चकित छु, त्यो पनि फेरि मैले न उहाँहरूलाई कल गरेको पनि होइन, सबैलाई मेसेन्जरमा अडियो रेकर्ड पठाउँदै मेरो पर्सि 29 गते जन्मदिन छ आइदिनु होला, सानो ग्यादरिङ छ, भेटघाट गर्दैछौँ भनेर सबैलाई गरेको, तर सबै आइदिनु भयो भनेपछि यो हो नि त हाम्रो माया, हामीलाई गर्ने माया, हामीले गरेको, हामीलाई दिने रेस्पेक्ट अथवा हामीले उहाँहरूलाई दिने रेस्पेक्ट।
हामीलाई दिएको, हामीले पाएको।
आज हामीले उहाँसँग राम्रोसँग बोल्थेनौँ भने पक्कै पनि उहाँहरू यहाँसम्म आउनुहुन्थेन होला नि त। त्यसैले चाहिँ म यसरी लिन्छु कि हामीले माया गर्छौँ त उहाँहरूले माया गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ, अनि दुवैतर्फी के जहिले पनि एकतर्फी हुँदैन, कुनै कुनै समयमा होला तर त्यो धेरै बेर टिक्दैन, माया दुवैतर्फी हुनुपर्छ। त्यही कारणले आज मेरो जन्मदिनमा यति धेरै व्यक्तिहरू आइदिनु भएको छ।
हिमेश दाइ कति वर्षमा प्रवेश गर्नुभयो तपाईँ, केही खुलाउन मिल्छ?
होइन, म त उमेर खुलाउनलाई कुनै ठुलो कुरो छैन कि होइन।
30 वर्ष,
मान्छे भन्छन् होइन, नखुलाम, उमेर खुलाउनु हुँदैन, यो गर्न हुँदैन, तर म त्यस्तो व्यक्ति होइन कि जुन म झुट बोलेर होइन फलानु त्यो फलानु त्यो भनेर म बोल्दिनँ। म एक्ज्याक्टली मेरो जे छ त्यो भन्छु। म अहिले 32 वर्षको पुगेँ कि
30 वर्ष। होइन होइन, बारे क्या ढाँट्नु भयो, होइन यस्तो कहाँ हो हिमेश सर।
भाउजूलाई थाहा छ पक्का, ल भनिदिनुहोस्।
अनि भर्खर 27 लाग्नुभयो, अब भोलिदेखि आजदेखि 27 लाग्नुभयो।
27।
दाइ 32 भन्नुहुन्छ फेरि।
होइन, त्यत्तिकै मजा गरिदिएको,
होइन, मैले जिस्काएको हो नि उहाँलाई, अनि उहाँले नि त्यो जिस्केर 32 वर्ष भन्नुभयो।
कुरा बाँकी
त्यत्तिकै भन्दै मैले।
हजुर।
हेर्दा मात्रै अग्लो हाइट भएर मात्रै हो, अलि ठुलो देखा जस्तो।
दाइ तपाईँ जन्मिसकेपछि होइन, तपाईँले यस्तै जन्मदिनहरू धेरै मनाउनु भयो होला होइन, सबैभन्दा राम्रो अर्थात् अविस्मरणीय जन्मदिन चाहिँ कुन छ तपाईँ सम्झिँदाखेरि ट्याक्क?
होइन, बच्चापनमा त म पनि गाउँमै हुर्केको एउटा किसानकै छोरा म पनि होइन, दिनरात मेहनत नगरी हाम्रो घरमा पनि खाना पाक्थेन, म पनि किसानकै छोरा हो। त्यस्तो पुरै बच्चैदेखि जन्मदिन मनाउने त हाम्रो घरमा चलन अथवा गाउँमै चलन पनि थिएन। त्यतिखेर स्पेसल त लाग्थ्यो, तर मलाई अहिलेसम्मको यो उमेरसम्म आइपुग्दासम्मको सबैभन्दा मेमोरी जुन चाहिँ कहिले पनि छुट्दैन, जहिले पनि याद आउँछ, त्यो पल आज हुनेछ। किनकि आज मैले प्रत्येक व्यक्तिलाई बोलाएको थिएँ, प्रत्येक व्यक्ति आइदिनु भएको छ, एकदमै खुसी छु। मेरो आजको यो 26औँ वसन्त पार गरेको जन्मदिन मेरो लागि सदैव अविस्मरणीय हुनेछ।
हजुर, जस्तै यो जन्मदिनका वर्षहरू कटिरहँदा होइन, यी खुकुलाहरू पार गरिरहँदा जिन्दगीमा तपाईँले धेरै गर्नु छ अझै नि भन्नु पनि भएको छ होइन, झन् चुनौती थपी जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
चुनौती त तपाईँको प्रत्येकचोटि चुनौती चुनौती छ। हेर्नुहोस्, अब आज यति गरेका छौँ त यो हामीले के नै गरेका छौँ र त्यस्तो होइन, केही पनि छैन, सबैले गरिराख्नु भएको छ। हामी दुईजनाले मात्रै गरेको, अरू कसैले गरेकै छैन भन्दा पनि मिल्दैन, सबैले गर्नुभएको छ आफ्नो तर्फबाट। तर चुनौती किन छैनन् त? चुनौती हरेक ठाउँमा चुनौती छन्। हामी कसैलाई सहयोग गर्न यहाँबाट नेपालगञ्ज जान्छौँ, त्यहाँसम्म पुग्दाको बाटोको चुनौती छ, बाटो कस्तो छ हेर्नुहोस्, आफ्नो ज्यानको सुरक्षा पनि हुँदैन, मलाई के हुन्छ त्यो पनि थाहा छैन, त्यो पनि एउटा चुनौती भयो। अनि हामीले त्यो अरू व्यक्तिले कसैले माया गरेर पठाउनु भएको हुन्छ त्यो पैसा, त्यो पैसालाई लिएर त्यो पीडितसम्म पुर्याउँदाखेरि त्यो पीडितले भोलि बिहान दुरुपयोग गर्ने हो कि, त्यो पनि एउटा चुनौती छ। भने चुनौती चुनौती हरेक पाइलामा चुनौती छ, सम्भवतः अझै पनि आउला चुनौती। तर चुनौतीको लागि हामी दुवैजना हिमेश र मेघा जहिले पनि टक्क अडिन्छौँ। चुनौतीले हामीलाई केही पनि गर्दैन, चुनौतीलाई हामी पार गर्न सिकेका छौँ र पार गर्न अझै पनि तयार छौँ। आओस् चुनौती।
जस्तो अब दुईजना सँगै हुनुहुन्छ होइन, तपाईँहरू व्यक्तिगत कुराहरू पनि गरिहालौँ हामी। जस्तै अब भाउजूलाई होइन, हिमेश दाईका मन नपर्ने 5वटा बानीहरू के छन्? जस्तो अब साना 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 कुराहरू हुन्छ नि।
आमामा, मन नपर्ने 5वटा।
मेरो मन नपर्ने एउटा त हुन्न, पाँचवटा कहाँबाट हुन्छ?
आमामामा, छ नि छ, 10वटा नि हुन सक्छ नि,
हो ल भनिदिनु त।
ल भन ल।
10वटा पुऱ्याइदियो भने रे के अझै। त्यस्तो मन नपर्ने बानी भनेर चाहिँ बाबु केही पनि छैन होइन, त्यस्तो मन नपर्ने भनेर अब श्रीमान श्रीमती हो, नोकझोक त
साना साना कुराहरू हुन्छन् नि, तिनीहरू त राम्रो गर्न पनि सकिन्छ कहिलेकाहीँ कहिलेकाहीँ।
उहाँको एकदमै मनै नपर्ने बानी भनेको चाहिँ कस्तो छ भने जो कोहीलाई पनि देखेँ कि ओहो कस्तो माया लाग्दो भनेर, माया लाग्यो भनेर विश्वास गरिहाल्ने, कसैले विश्वास दिलायो भने चाहिँ विश्वास गरेर दिउँ न खाउँ न भन्ने, तर त्यो मान्छे को हो, कहाँ हो, के हो उहाँलाई केही थाहा हुँदैन। एकदमै नराम्रो बानी चाहिँ यही छ क्या उहाँको चाहिँ, दिइहालौँ उहाँलाई, उसलाई सहयोग गरिहालौँ भन्ने बानी चाहिँ उहाँको एकदमै नराम्रो बानी लाग्छ मलाई। किनभने हामीलाई अहिलेको जेनेरेसनमा आफ्नो घर देखाउन, आफ्नो बसेको कोठा देखाउन पनि मान्छेले 10चोटि सोच्नुपर्छ नि त। हामी यही फिल्डमा काम गर्ने भएको भएर हाम्रो कति दुश्मनहरू पनि हुन्छ, एनिमिजहरू होइन, हामीलाई मन नपराउने भनौँ न, त्यो मान्छेले हामीलाई यसलाई पाएँ भने त म यस्तो गर्छु सोचिरह होला, कसैको एकदम नेगेटिभ न्युज हालिदिरहेको हुन्छौँ होइन। Negative news in a sense कस्तो भने श्रीमान श्रीमतीको झगडा पर्दा श्रीमती रुँदै आउनुहुन्छ, श्रीमतीले अर्कोलाई अर्को लिएर जानुहुन्छ श्रीमानले होइन।
अनि त्यो बेलामा पनि त श्रीमान त हाम्रो दुश्मन भइरहनु भएको हुन्छ, श्रीमतीलाई पो सपोर्ट उहाँको पक्ष राख्दै उहाँ एकदम खुसी हुनुहुन्छ, श्रीमान त दुश्मन भइरहनु भएको हुन्छ नि त हामीसँग। त्यो हिसाबले पनि हामीलाई कसैले फोन गरेर यसलाई भेटेर म यस्तो गर्छु भनेर सोचेछ कि नराम्रो सेन्सले, त्यही भएर म कोठा नदेखाउनु, झ्याप्पै मान्छेलाई साथी भनेर उ गरी नहाल्नु भन्छु। तर उहाँको एकदमै विश्वास नगर्ने बानी, आफ्नो घर देखाउने, आऊ खाऊ बस, दुःख रहेछ खाएर जाऊ भन्ने राम्रो बानी हो, तर मलाई छिट्टो विश्वास गर्नुहुन्छ त्यो चाहिँ मन पर्दैन एकदमै।
दाइ यस्तो अलिकता तपाईँले पनि व्यक्तिगत रूपमा यस्ता जस्तै अब त्यस्ता साथी सर्कलहरू बनाउँदाखेरि अलिकता केही प्रभाव पनि पर्ने हुन्छ होइन, यो बानीलाई कतिको अब सुधार गर्छु होला जस्तो लागिरहेको छ के छ अब तपाईँ?
होइन, अब सुधार भन्नाले अब यो कुनै पनि एकदमै लत लागेको बानी पनि होइन होइन। समटाइम कसैलाई भेट भयो, पहिलो भेटमै हामी यस्तो यस्तो हो भनेर कुराकानी गर्न थाल्यो, आफ्नो दुखेसो पोख्न थालेपछि म मात्रै होइन फेरि ऊ पनि त्यस्तै हो, तर उसले पनि मलाई भन्यो होइन, ऊ पनि त्यस्तै हो, हत्तपत्त सबैलाई विश्वास गरिहाल्ने, तर उसले विश्वास चाहिँ अलिकति पछि गर्छ, तर गरिहालौँ, दिइहालौँ, खुवाइहालौँ, हामी पनि खाऊँ, उसलाई पनि खुवाइहालौँ भन्ने उसको बानी हो।
पछि गर्छु म।
मेरो मात्रै होइन, योलाई बिस्तारै पक्कै पनि कम गर्दै जानेछ, कम हुनेछ।
दुवैजना यहीँ हुनुहुन्छ होइन, जिन्दगीलाई कसरी लिनुहुन्छ तपाईँले?
जिन्दगी भनेको मेरो लागि त सदैव खुसी, आफू खुसी, आत्मा खुसी र आफ्नो वरिपरि रहेका व्यक्तिहरू खुसी, त्योभन्दा बाहिरको जिन्दगी म सोच्दिनँ। त्यसमाथि झन् यति धेरै माया गर्ने बुढी भएपछि त त्यो जिन्दगीको मजा नै बेग्लै छ। बुढीभित्रको माया, हामी दुईवटा बिचको अन्डरस्ट्यान्डिङ, हामी एकअर्कालाई गर्ने विश्वास होइन, यी सबै कुराहरू जोडेर त जिन्दगी त मलाई यसो लाग्छ कि कति आनन्द छ कि। म सोध्छु कि अरूको जिन्दगी हेर्छु र मेरो आफ्नो जिन्दगी हेर्छु, मलाई त कति आनन्द छ। माया गर्ने बुढी छ, माया गर्ने परिवार छ, माया गर्ने साथीभाइ हुनुहुन्छ, माया गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, ममा के कमी छ त? मैले पनि धेरैलाई माया गर्छु। हामीलाई बोल्न नसक्ने कुकुरले कति धेरै माया गर्छ। एक अर्काको जो खान पाएको छैन, जसले लाउन पाएको छैन, जसलाई केही तपाईँबाट चाहना छ केही गरिदियोस् भन्ने, त्यो गरिदिनुहोस्, त्यही नै तपाईँको जिन्दगी हो। मेरो विचारमा पनि त्यही हो। अरूको सानो सानो कुरामा खुसी उनीहरूको मुहारमा ल्याउनु नै मेरो लागि जिन्दगी हो। म त्यसरी नै जिरहेको छु र जिउँछु पनि।
आज जन्मदिन अलिकता रमाइलो पनि गरौँ होइन, भाउजूले दाइलाई चाहिँ विस गरिदिनु पऱ्यो क्या जन्मदिनको शुभकामना फ्रेम अगाडि।
तपाईँले जस्तै अघि भन्नुभयो, दाइलाई क्वेसन सोध्नुभयो नि जिन्दगी के हो भनेर, मेरो लागि चाहिँ जिन्दगी मेरो हस्बेन्ड हो है। कस्तो मलाई थाहा छैन जिन्दगी के हो भन्दा अहिले बुझ्दैछु, बुझ्दाखेरि चाहिँ जिन्दगी चाहिँ मेरो लागि भोलि मेरो बच्चा बच्ची होला छुट्टै छ, अहिले हालचालको लागि चाहिँ उहाँ मेरो जिन्दगी। र अब मैले विस गर्नु पर्यो मेरो जिन्दगीलाई, मेरो लाइफलाई भने त म कसरी विस गर्छु भने तपाईँको आयु चाहिँ यति लामो होस् कि तपाईँ के भन्नु क्या, तपाईँ यो संसारबाट मेरो लाइफबाट भनौँ न, मभन्दा अगाडि चाहिँ मेरो श्रीमान को चाहिँ श्रीमान चाहिँ कहिल्यै पनि केही बिरामी भएर केही भएर अकालमै केही पनि हुन नपरोस्, तपाईँको चाहिँ त्यति लामो आयु होस् मेरो डियर श्रीमान भनेर विस गर्छु म त। किनभने मेरो जिन्दगी हो नि त, जिन्दगी भनेपछि त जिन्दगी सास भएन भने जिन्दगी नै हुँदैन, जिन्दगी भएन अब त्यही हो क्या, जिन्दगी भएन भने सास हुँदैन होइन। त्यसैले म चाहिँ त्यसरी उहाँलाई डियर श्रीमान तपाईँलाई चाहिँ मभन्दा अगाडि केही पनि नहोस्, म त्यही विस गर्छु। सायद मलाई यस्तो फिल हुन्छ कि उहाँलाई केही भएको दिन चाहिँ म चाहिँ बाँच्दिनँ, यो संसारमै हुँदिनँ जस्तो फिल हुन्छ क्या मलाई एकदमै।
मेरो बुढीलाई केही पनि हुन्न, जबसम्म म छु तबसम्म केहीले पनि केही हुन पनि हुन्न र कसैले केही गर्दा पनि गर्दैन। किनकि मेरो लागि एउटा पिलर बनेर अगाडि खम्बा बनेर उभिएको छ भने उसको अगाडि म पनि छु नि त। दुईवटा खम्बा भाँच्नुपर्ने हुन्छ, पहिला मलाई, त्यसपछि उसलाई, त्यसपछि उसलाई, त्यसपछि मलाई। भनेपछि सजिलो छैन। मेरो बुढीलाई पनि माया मेरो बुढीले मलाई गर्छिन् भने त्योभन्दा डबल ट्रिपल चौबल पाया माया त मैले पनि गर्छु नि त, होइन?
एकदमै गर्नुहुन्छ त्यो त नो डाउट।
झक्कास जोडी छ, धेरैले मन पराउनु भएको छ होइन तपाईँलाई, तपाईँका शुभचिन्तकहरू पनि सामाजिक सञ्जालमा थुप्रै अब देख्न सक्छौँ हामीले होइन। तपाईँले धेरै राम्रा काम पनि गर्नुभएको छ, लकडाउनमा खान नपाएका होइन दुखी पीडित घरबार विहीनहरूलाई पनि केही राहत स्वरूप तपाईँले राहत दिनुभएको थियो घरमै बोलाएर पनि होइन। आगामी यात्रा कसरी अगाडि बढ्छ त?
भन्थ्यो मेघा।
यो जस्तै आगामी यात्राको कुरा गर्नुभयो नि कसरी बढ्छ भन्ने, हाम्रो आगामी यात्रा चाहिँ जस्तो छौँ नि भाइ है बाबु त्यसरी नै बढ्छ क्या। किनभने म जस्तो छु नि त्यस्तै छु क्या क्यामेरा अगाडि। जस्तै मैले अस्ति मेरो घरमै राहत लिन आउनुभयो होइन, म रिसाएँ नि त उहाँहरूसँग, किनभने हामी पनि अर्काको घरमा बस्छौँ, तपाईँहरू यसरी किन आउनुहुन्छ, हामीले फोन गरेर नआउनु, हामी त्यहीँ आउँछु भन्दा भन्दै तपाईँहरू किन आइदिनुहुन्छ, यस्तो कोरोनाको बेलामा हामी यहाँबाट सर्नु पऱ्यो भने के गर्ने भनेर म रिसाएँ नि। किनभने त्यो कुरा मैले लुकाएर त्यो कुरालाई चाहिँ अगाडि राम्ररी पनि देखाउन सक्थेँ नि त, प्रेजेन्ट गरेर मेरो घरमा राहत लिन आउनुभयो, हिमेश मेघा खुसी हुँदै दिए पनि भन्न सक्थेँ नि। तर मलाई रिस उठेको थियो, म त्यसरी नै प्रेजेन्ट, हामी त्यसरी नै प्रेजेन्ट भयौँ के। त्यसैले के छ भने बाबु, मलाई चाहिँ फ्युचरमा के छ भने त्यही हो, अहिले जस्तो गरिरहेको छौँ अरूले मात्रै दिएको पैसाले होइन, आफ्नो गोजीबाट पनि 2-4 हजार कसैलाई त्यसरी नै परेको बेलामा दिन सकूँ, जसरी अहिले दिएको छु र मलाई पुगेको पनि छ नि अरूलाई दिएर पनि। मलाई नि मेरो शुभचिन्तकहरूले यति धेरै माया दिनुभएको छ, माया दिएपछि नै मैले त्यो मायाको बापत कमाइरहेको छु के बाबु होइन। सो त्यही हो, म जस्तो छु नि अहिले त्यसरी नै निरन्तर जानेछु भन्न चाहन्छु। अरूले दिएको पैसाले मात्रै नभएर आफ्नो गोजीबाट पनि यसरी नै सहयोग गर्दै जानेछु, दिन सकूँ भन्न चाहन्छु, त्यही हो।
दिन सकौँ। ओके,
हजुर, यो माया प्रेममा चाहिँ कहिलेकाहीँ खटपट पनि आउँदो रहेछ होइन, त्यो चाहिँ कसरी उत्पन्न हुँदो रहेछ हजुरहरूको स्थितिले?
खटपट चाहिँ कस्तो छु भने म श्रीमानमाथि एकदमै पोजेसिभ छु के, त्यो भएकै कुरा भन्नुपर्छ होइन। अब म खोइ उहाँले भन्ने बाटो पोजेसिभ भन्नाले अलिकति हुन्छ नि, कसैलाई यस्तो हेर्नु भयो भने ला मलाई छोडेर जान लाग्नु भयो कि होइन, अनि त्यस मलाई माया गर्नु, माया त यति गर्नुहुन्छ मलाई थाहा छ नि होइन। अनि त्यही कुराले म आफै स्टार्ट गर्छु एउटा कुरा खटपट गर्नलाई होइन, त्यो बिल्कुलै होइन। जबकि फेसबुकधरि म चलाउँछु, कतिले भन्छन् मेघा बुढी भई छोडिदेऊ, राम्री केटी भर्खरको सुहाउँदो केटी पाउँथ्यो भनेर मेसेज गर्छन् होइन। आजकलको नारीहरू हेर्नु है, त्यसरी म्यासेज गर्छन्, उनीहरू चाहिँ कहिले बुढी नहोला, चाउरी नै नपर्ला जसरी म्यासेज गर्नुहुन्छ होइन। टिकटकमा त्यस्तै म्यासेज गर्नुहुन्छ होइन, त्यसो भन्नुहुन्छ भने म बुढी त छैन, म हिमेशको बुढी हो नि त।
भन्नु खोजेको तिमीलाई आफूलाई बुढी भने अनि
सो खटपट आउने कारण म अलिकति पोजिटिभ छु, कसैलाई यसरी मेरो श्रीमानले हेरेको देखे पनि मलाई रिस उठ्छ, किनभने ऊ त मेरो जिन्दगी हो होइन, ऊ गयो भने म नै हुँदिनँ क्या, त्यो कन्फर्म हो। तपाईँले हिमेश दाईलाई केही भयो भन्ने बित्तिकै मेघा दिदी बौलाएर हिँडिछे, मेघा दिदी चाहिँ यस्तो भइछे, मेघा दिदी त हार्ट एट्याक आएर मरिछे भन्ने त्यो सुन्नुहुन्छ होला सायद है, त्यही सुन्नुहुन्छ।
त्यसो सुन्नु पर्दैन।
र खटपट कारण चाहिँ त्यही, म अलिक पोजिटिभ छु त्यही कारण हो। अनि मेरो श्रीमान अर्को खटपट हुने कारण चाहिँ के छ भने सानो सानो घरको कुरा मलाई एकदमै, मैले यो सामान यहाँ राखेको छु भने नि मलाई यो सामान यहीँ चाहिन्छ, यहाँबाट श्रीमानले केही गरी उठाएर यता यसो राखिदिनु भयो भने पनि अनि म के भन्छु, त्यो किन बिगारेको भन्छु, अनि बिग्रिँदैन त भन्नुहुन्छ उहाँ, बोल्दै बोल्नुहुन्न यस्तै।
सानो सानो कुरामा
अरू चाहिँ यत्तिकै
हजुर, जस्तो त्यो म्यासेजहरू आइरहँदा होइन, शङ्का चाहिँ कतिको लाग्दो रहेछ?
शङ्का त लाग्दैन फेरि, जब म आँखाले कतै देख्छु यस्तो के कस्तो भने बाबु, अब पोजिटिभ पनि भने होइन, तर उहाँले चाहिँ अब मेरो अगाडि चाहिँ कोही पुरुष केटी कसैलाई मलाई भन्दा मान्यता कोही केटी अथवा केटालाई दिनै भएन क्या, मलाई रिस उठ्न थाल्छ क्या। जस्तै किशोर भाइ यहीँ छ होइन, अब मलाई भन्दा बढी प्रायोरिटी किशोर भाइलाई दिएको जस्तो लाग्यो भने जेलस हुने क्या मलाई त, केटीको कुरामा मात्रै होइन क्या फेरि, हो त्यस्तो हुन्छ मलाई, त्यही हो।
हजुर हिमेशजी, यो म्यासेजहरूलाई चाहिँ हजुर कसरी लिनुहुन्छ?
होइन, यो त माया हो नि, उहाँहरूको माया, उहाँहरूको मनमा लागेको फिलिङ्स होइन। त्यो कसैले कसैले मजाकले पनि भन्नुभएको हुन्छ, कसैलाई त्यत्तिकै के भन्दो रहेछ है मन चोराउन भनेर पनि भन्नुहुँदो होला सायद, कसैले साँच्चीकै मनैबाट आउँछ होला। तर यसलाई उहाँले गर्ने माया हो, उहाँहरूले गाली गर्नुभएको छैन, थुक्नु भएको छैन, केही गर्नुभएको छैन। उहाँले केही कुराहरू भन्नुहुन्छ भने उहाँहरूले जस्तो बुझ्नु भएको छ त्यसरी भन्नुहुन्छ। तर म उहाँहरूकोलाई नेगेटिभ भनेर भन्दिनँ, तर बुझेर भनिदिनु होला। कसैको जीवनमा थोरै केही परिवर्तन असर पार्छ भने त्यस्ता शब्दहरू नबोलौँ, नभए चाहिँ उहाँहरूको माया हो, त्यो मायालाई म सहर्ष स्वीकार्छु। तर त्यो उहाँहरूले चाहेको कुरा चाहिँ पुरा हुँदैन, अन्य माया चाहिँ हामीले दिन्छौँ, होइन त?
अनि बाबु के हो भने मलाई चाहिँ त्यो मेघा बुढी भई किन भन्छन् भने म चाहिँ हरेक इन्टरभ्यूमा भन्छु कि म उहाँभन्दा 1.5 वर्ष जेठो छु भन्छु होइन। अनि उनीहरूले त्यो पाउँछ, त्यो चाल पाउँछ नि त जेठी रहेछ, अनि यो बुढी भई त्योभन्दा सानो खोज, तिमीलाई यस्तो धेरै म्याच हुने पाउँथ्यो, यो त बुढी भई भनिदिनुहुन्छ क्या। त्यो भन्ने फेरि म महिला हो नि बाबु, महिला नै हुन्छ क्या, अब के भनौँ म।
दिदी, जस्तो अब राम्रो काम गरिरहँदा पनि कहिलेकाहीँ नकारात्मक कमेन्टहरू पनि आइरहेका हुन्छन् होइन, ती कमेन्टहरूले तपाईँले कसरी लिनु भएको हुन्छ? तपाईँले दुःख लाग्छ या के गर्नु?
होइन, दुःख त किन नलाग्नु, दुःख लाग्छ। यति धेरै मेहनत गरेको हुन्छ, यति धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको हुन्छ, केही अरूको लागि होस् भन्ने चाहना राखेको हुन्छ, तर त्यो गर्दा गर्दै पनि कतिपयले कराउनुहुन्छ भनेपछि एकदम दुःख लाग्छ। तर मलाई केही लाग्दैन त्यस्तो, फेरि दुःख त किन नलाग्नु, दुःख लाग्छ, तर पनि केही लाग्दैन के, किनकि उहाँहरूले भनेर हुनेवाला केही पनि छैन।
लाग्दैन हजुरलाई, मलाई लाग्छ।
त गएर हलो जोत भने पनि म हलो जोतम, म भारी बोकम, म जे गरम, जोतेकै हो, मेरो बुवाले पनि जोतेकै, मेरो बाजेले पनि जोतेकै भने मलाई हलो जोत्न कुनै ठुलो कुरो भएन।
हिजोको दिनमा हलो जोतेकै हो।
हलो जोत्न जाऊ है पत्रकार पत्रकार भनेर भने पनि मलाई मतलब भएन के, किनकि हलो जोतेर आएको मान्छे। तर भन्नुहुन्छ दुःख लाग्छ, कतिपय ठाउँमा एकदमै मिहिनेत गरेको हुन्छ होइन, यति खुन पसिना बगाएको हुन्छ, तर थाहा त यस्तो त उस्तो भनेर भन्थ्यो भने खस्काइदिन्छ।
तर दुई शब्दमा मान्छेलाई कसरी खस्काइदियो
तर मलाई चाहिँ केही लाग्दैन, उहाँहरूको त्यो शब्दले नै उहाँ आफै तल झरिरहेको हुनुहुन्छ कि, किनकि मैले काम गरेको त क्षमता हो नि त, त्यो आफ्नो क्षमता देखाउनु भएको हो नि त।
क्षमता, उहाँहरूको बुझ्ने क्षमता।
त्यो मेरो क्षमता त त्यहाँ भिडियोमा देखिरहेको छ कि म त्यो ठाउँमा त्यसरी सङ्घर्ष गरेर पुगेर त्यो व्यक्तिलाई केही गर्दैछु, त्यो मेरो क्षमता भयो भने उसले चाहिँ त्यो राम्रो गरेको काममा पनि दुई शब्द आएर नराम्रो लेखिदिन्छ भने उहाँको दिमागको क्षमता हो क्या त्यो।
क्षमता त्यहाँ झल्किरहनुहुन्छ।
आफूले आफूलाई प्रुभ गर्दै हुनुहुन्छ कि म एउटा समाजमा बस्न लायक योग्य छैन भनेर, तर उहाँलाई थाहा हुन्न, उहाँले त खुसी भएर मैले गाली गरेँ भनेर के। त्यही नै हो, मलाई नराम्रो लाग्दैन।
हस्, हामी अन्तिममा छौँ। अन्तिममा हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हिमेश मेघा राउतबाट?
मेघाबाट ल
दर्शकहरूलाई त के भन्नुहुन्छ भने, भन्नु छ भने मलाई एकदमै धेरै माया गर्नुहुन्छ नो डाउट, तर जुन चाहिँ त्यो 5% अथवा 3% हुनुहुन्छ नि, जो चाहिँ मेगाको चाहिँ भिडियो हाल्ने बित्तिकै एकजना कसले कमेन्ट नराम्रो गर्ला अनि त्यसको तल गएर म पनि गरौँला भनेर बसेका ती 5 अथवा 5देखि 10%लाई चाहिँ म चाहिँ के भन्छु भने हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने मैले जति गरेँ नि मेरो भिडियो हेर्न छोड्नुहुन्न, त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लुकी लुकी हेर्नुहुन्छ, कमेन्ट चाहिँ नराम्रो गरिदिनु
अब
नराम्रो
अनि माया गर्नेलाई त के भन्नु र, यति धेरै माया छ कि मेरो, यति धेरै माया छ कि तपाईँले सोचेका, तपाईँले आँटेका सबै कुराहरू पुरा भएर जाउन्। जस्तो मैले सोच्थेँ आँट्थेँ, मेरो सपना पुरा हुँदै गएको छ, त्यसै गरी तपाईँहरूको नि सबैको सपना पुरा होस् भन्छु म।
दाइ।
मेरो पनि त्यही नै हो, माया दिनुभएको छ, साथ दिनुभएको छ। मैले सधैँ भन्छु, हामीले गरेका सबै काम राम्रा पनि हुँदैनन् होला, केही कुरामा केही थोरै कमी कमजोरी पनि रहन्छन् होला, तर ती कमी कमजोरी हामीले थाहा पाएका हुँदैन, तपाईँहरूले हेरेर थाहा पाउनु भएको हुन्छ, तपाईँको सोचेर बुझ्नु भएको हुन्छ होइन।
हुन्छन्, हुन्छ।
हामीले केही नराम्रो गरेको छौँ भने पनि त्यसलाई कसरी राम्रो गराउन सकिन्छ, भाइ अथवा बहिनी यो यस्तो भएछ है, अर्कोचोटिबाट यस्तो गरिदिनु होला भनेर सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनु होला। हामी आशा छौँ तपाईँहरूको माया बिना हामी अधुरो, तपाईँहरूको साथ बिना हामी अधुरो छौँ भने तपाईँहरूको माया हामीलाई निकै चाहिएको छ। बाँचुन्जेलसम्म यो जोडीले तपाईँहरूको साथ कहिल्यै पनि छोड्ने छैन, त्यही नै भन्न चाहन्छु म।
हस्, पत्रकारिता सँगसँगै सामाजिक कार्यमा लागिराख्नु भएको छ, यसलाई थप सक्रियताका साथ अगाडि बढाउनु होला। यो समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, thank you बाबु, thank you so much.
हस्, bye bye.